स्थल पनि फागुन 21 मै चुनाव गराउन सम्भव रहेको सरकारको दावी। दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारणको पुष्टि। स्थानीय तह कार्य सम्पादनमा अर्घाखाँचीको पाणिनी गाउँपालिका देशभरमै उत्कृष्ट बन्न सफल। कपिलवस्तुमा गुडिरहेको बसमा आगलागी, यात्रु बने सबै सकुशल। लुम्बिनी प्रदेशमा एक वर्षमा परे 4400 बढी भ्रष्टाचारका उजुरी। र टी20 विश्वकपमा इटालीको शानदार जित, नेपाल 10 विकेटले पराजित। बंगलादेशको चुनाव मतदान केन्द्र बाहिर झडप हुँदा बीएनपी नेताको ज्यान गयो। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जले सन्धिखर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको तर्फबाट संघीय सांसदका उम्मेद्वार पशुपति ढकालले यसपालि भोट दिँदा विवेक पुर्याउन मतदातालाई आग्रह गर्नुभएको छ। कसैको पनि प्रलोभनमा नपरी एजेन्डा र क्षमता हेरेर मतदान गर्न उहाँको अपील रहेको छ। निर्वाचनको तयारी अन्तर्गत आज भूमिका स्थान 1 ढाकाबाङका विभिन्न स्थानमा जनतासँग भेटघाट गर्दै उम्मेद्वार ढकालले यस्तो अपील गर्नुभएको हो। अहिलेको चुनाव देश बचाउने र भत्काउने बीचको लडाईँ भएको दावी गर्दै उम्मेद्वार ढकालले नागरिक सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। हल्लाकै भरमा चुनाव जित्नेले देश र नागरिकको पक्षमा काम नगर्ने उहाँको आरोप रहेको छ। देशलाई सिरिया, भेनेजुएला र प्यालेस्टाइन बनाउन नहुने उहाँको तर्क छ। साम्राज्यवादी अमेरिकाले काङ्ग्रेस एमाले मार्फत आफ्नो एजेन्डा हुबहु लागू गर्न नसकेपछि नयाँ शक्तिको नाममा एजेन्ट खटाएकोले यिनीहरूबाट देश जोगाउनु अहिलेको आवश्यकता भएको उहाँको जिकिर छ। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा अर्घाखाँचीबाट राष्ट्रिय जनमोर्चाका उम्मेद्वार ढकाल सहित 15 जना चुनावी मैदानमा उत्रिएका छन्। घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीले स्थानीय तहका उद्योग एवं वाणिज्य शाखामा कार्यरत कर्मचारी र सरोकारवालालाई अभिमुखीकरण गरेको छ। जिल्लाको सन्धिखर्कमा आयोजित एक दिने गोष्ठी मार्फत उद्योग दर्ता, नवीकरण, अभिलेखीकरण जस्ता सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र प्रविधि मैत्री बनाउने विषयमा छलफल गरिएको हो। कार्यक्रममा स्थानीय तह र संघीय कार्यालय बीच समन्वय वृद्धि गर्ने, दोहोरोपन हटाउने, सेवाग्राहीलाई सहज र छिटो सेवा उपलब्ध गराउने उपायको बारेमा सहभागीले आआफ्ना धारणा प्रस्तुत गरेका थिए। कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीका प्रमुख दुर्गा नेउपानेले उद्योग दर्ताको प्रक्रियामा देखिएका व्यवहारिक समस्या समाधान गर्न यस्ता कार्यक्रमले टेवा पुर्याउनेमा विश्वास व्यक्त गर्नुभएको छ। उद्योग मैत्री वातावरण निर्माण गरी उद्यमशीलता प्रवर्धन गर्नु सबै निकायको साझा दायित्व भएको उहाँको भनाइ छ। कार्यक्रममा कार्यालय प्रमुख नेउपानेले फर्म अद्यावधि गर्नुपर्ने व्यवस्था, पुँजी वृद्धि, नामसारी एवं खारेजी यस विषयमा रहेका व्यवस्था, सेवा प्रवाहमा हरेक स्थानीय तहबाट एकरूपता कायम गर्ने विषय लगायतका विषयवस्तु समेटेर कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यस्तै 6वटै स्थानीय तहबाट सहभागी उद्योग शाखा प्रमुखहरूले आफ्नो क्षेत्रको अवस्था र काम गर्ने तरिकाको बारेमा साथै आफूले भोग्नु परेका समस्याको बारेमा उजागर गरेका छन्। कार्यक्रममा जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइराला, अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी, सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद खनाल, अर्घाखाँचीका प्रहरी प्रमुख डीएसपी दिवस बहादुर जीसी, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ अर्घाखाँचीका प्रमुख विष्णुबहादुर मगराती लगायतको सहभागिता थियो। अर्घाखाँची हालचालमा अब एउटा जिल्लाकै खुसीको खबर छ। स्थानीय तहको कार्य सम्पादनको आधारमा गरिएको पछिल्लो मूल्याङ्कनमा अर्घाखाँचीको पाणिनी गाउँपालिकाले देशभरिमै सबैभन्दा उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ। प्राकृतिक स्रोत तथा वित्त आयोगको नतिजा अनुसार पाणिनी गाउँपालिकाले 83.84 अङ्क प्राप्त गर्दै पहिलो स्थान हासिल गरेको हो। देशैभरका अन्य स्थानीय तहलाई पछाडि पार्दै रुकुम पश्चिमको चौरजहारी नगरपालिका 82.15 अङ्कको साथ दोस्रो स्थानमा रहेको छ। यस्तै गुल्मीको मालिका गाउँपालिकाले 81.98 अङ्क प्राप्त गर्दै तेस्रो स्थान सुरक्षित गरेको छ। कार्य सम्पादन मूल्याङ्कनमा गुल्मीकै अर्को स्थानीय तह धुरकोट गाउँपालिका पनि उत्कृष्ट 5 भित्र अटाउँदै 80.52 अङ्कको साथ चौथो स्थानमा रहेको छ। यसैगरी सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाले 78.50 अङ्क प्राप्त गरी पाँचौं स्थान हासिल गरेको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 78.19 अङ्कको साथ छैठौं स्थानमा रहेको छ। मोरङको विराटनगर महानगरपालिका 78.11 अङ्कसहित सूचीको सातौं स्थानमा रहँदा डडेलधुराको अमरगढी नगरपालिकाले 77.79 अङ्क प्राप्त गरी आठौं स्थान प्राप्त गरेको छ। उत्कृष्ट 10को सूचीमा दाङको राप्ती गाउँपालिका 77.46 अङ्कको साथ नवौं स्थानमा अटाउन सफल भएको छ भने जाजरकोटको भेरीमालिका नगरपालिका 76.96 अङ्क प्राप्त गर्दै दशौं स्थानमा परेको छ। बाँके स्थित नेपाल भारत सीमापारी भारतको रुपैडिया प्रहरीले नेपाल र भारतमा मोटरसाइकल चोरी गर्ने 3 जना नेपालीलाई चोरीका 10 थान मोटरसाइकल सहित पक्राउ गरेको छ। भारतीय प्रहरीको विशेष अभियानको क्रममा 3 जना नेपाली नागरिकलाई पक्राउ गरी विभिन्न स्थानबाट चोरी भएका 10 थान मोटरसाइकल बरामद गरिएको रुपैडिया प्रहरी थानाका इन्चार्ज प्रहरी निरीक्षक रमेश सिंह रावतले जानकारी गराउनुभयो। रुपैडिया स्थित आईसीपी चोकबाट पचपकडी तर्फ गस्ती गर्दै गर्दा प्रहरीले एक मोटरसाइकलमा सवार 3 संदिग्ध व्यक्तिलाई रोक्ने प्रयास गरेकोमा उनीहरू भाग्न खोज्दा नियन्त्रणमा लिएर सोधपुछ गर्दा मोटरसाइकल चोरीबारे खुलासा भएको उहाँले जानकारी दिनुभएको छ। दाङको देउखुरीको कालाकाटे क्षेत्रमा अटो रिक्सा र एक टिप्पर आपसमा ठोकिँदा एकजनाको ज्यान गएको छ, अन्य 5 जना घाइते भएका छन्। गढवा स्थित इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक डबलबहादुर बमका अनुसार गढवा गाउँपालिका 1 का कालाकाटेका 36 वर्षीय अटो रिक्सा चालक जोर कुमार पुनको मृत्यु भएको हो। भालुबाङबाट कालाकाटेतर्फ गइरहेको टिप्परले विपरीत दिशाबाट आइरहेको अटो रिक्सालाई ठक्कर दिएको हो। दुर्घटनामा संलग्न टिप्पर र चालकलाई नियन्त्रणमा लिइएको प्रहरीले जानकारी गराएको छ। अर्को पनि दुखद खबर छ। कपिलवस्तुमा गुडिरहेको बसमा आगलागी भएको छ। कपिलवस्तुको हुलाकी सडक खण्ड अन्तर्गत तौलियावा भैरहवा सडक स्थित शुद्धोदन गाउँपालिका 6 टिटी हिरियामा आज बिहान काठमाडौँबाट सुर्खेततर्फ जाँदै गरेको ना 7 ख 6048 नम्बरको बसमा आगलागी भएको हो। बस जलेर नष्ट भएको प्रहरीले जानकारी दिएको छ। बसमा सवार 44 जना यात्रु भने सकुशल छन्। गुडिरहेको बसको बायाँ चक्कामा अचानक आगलागी सुरु भयो। यसपछि बस सडक छेउमा रोकिएर यात्रु सबै ओर्लिएका थिए। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी प्रवक्ता डीएसपी रिपेन्द्र कुमार सिंहले स्थानीय प्रहरी र कपिलवस्तु नगरपालिकाबाट पुगेको दमकलले आगो निभाउन प्रयास गरे पनि बस आधा घण्टामै पूर्ण रूपमा जलेर नष्ट भएको जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 81-82 को अवधिमा विभिन्न प्रकृतिका भ्रष्टाचार सम्बन्धी 4428 वटा उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका छन्। आयोगको 35औं स्थापना दिवसको अवसरमा अख्तियारले हिजो बुटवलमा आयोजना गरेको कार्यक्रममा कार्यालय प्रमुख विनिता भट्टराईले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बुटवल कार्यालयमा गत आर्थिक वर्षमा कुल उजुरी 1853 रहेकोमा 1609 वटा उजुरी 86.36% फर्च्यौट गरिएको जानकारी दिनुभयो। यस्तै चालु आर्थिक वर्षको पुस मसान्तसम्म कुल उजुरीको संख्या 1188 रहेकोमा 545वटा उजुरी फर्च्यौट गरिएको, बुटवल कार्यालयबाट विस्तृत अनुसन्धानमा रहेको कुल उजुरी संख्या 104 मध्ये 37वटा उजुरी फर्च्यौट भएको कार्यालय प्रमुख भट्टराईले जानकारी गराउनुभयो। यो अवधिमा देशभरिबाट आयोग र आयोग अन्तर्गतका कार्यालयमा जम्मा 37,026वटा उजुरी प्राप्त भएको तथ्याङ्क छ। कुल उजुरीमध्ये आधाभन्दा बढी स्थानीय तहसँग सम्बन्धित झण्डै 54%, संघीय सरकारका निकायको 33.69% र प्रदेश सरकारका निकायहरूको 12.47% उजुरी रहेको अख्तियारको तथ्याङ्कमा उल्लेख गरिएको छ। अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका प्रसङ्गहरू। प्रतिनिधि सभा सदस्य चुनावको लागि आवश्यक छपाई सामग्री छापिएर निर्वाचन आयोगमा आउन सुरु भएका छन्।
कमलादीको नेपाल प्रज्ञा प्रतिष्ठानको छापाखानामा छापिएका मतदान निर्देशिका, मतगणना निर्देशिका, निर्वाचन सम्बन्धी ऐन नियम, अन्य निर्देशिका आवश्यक मात्रामा छापिसकेर आयोगमा आउने क्रम सुरु भएको सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। छापिएर आएका छपाई सामग्री पनि निर्वाचनका अन्य सामग्रीसँगै 77वटै जिल्लामा पठाउने गरी तयारी भइरहेको छ। प्रतिष्ठानबाट पहिलो चरणमा 5000 छपाई सामग्री आएको उहाँले जानकारी गराउनुभयो। बाँकी सामग्री पनि अब क्रमशः आएपछि जिल्ला जिल्लामा पठाउन तयारी अवस्थामा राखिनेछ। मतपत्र भने जनक शिक्षा सामग्री केन्द्रमा छपाई भइरहेको आयोगले जानकारी दिएको छ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले हिमाली जिल्लामा पनि फागुन 21मै चुनाव गराउन सम्भव रहेको बताउनु भएको छ। आज बिहान सोलुखुम्बुको नाम्चे र सल्लेरी पुगेर सरोकारवाला निकायसँग छलफल गरेपछि उहाँले देशैभर फागुन 21मै चुनाव हुने जानकारी गराउनुभयो। हेलिकप्टर मार्फत नाम्चे पुगेर त्यसपछि सदरमुकाम सल्लेरी पुग्नुभएकी प्रधानमन्त्री कार्कीले सरोकारवालालाई भेट गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै चुनावमा शङ्का नगर्न आग्रह गर्नुभयो। कुनै पनि बहानामा चुनाव सार्ने अवस्था नरहेको प्रधानमन्त्री कार्कीको जिकिर छ। उहाँले भन्नुभएको छ, देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21 को चुनावको विकल्प छैन। हिमाली भेगका चुनौतीलाई मध्यनजर गर्दै सरकारले आवश्यक सबै व्यवस्था गरिसकेको छ। प्रधानमन्त्री कार्कीलाई सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी लीला केसी पाण्डेले फागुन 21 गते चुनाव गराउन समस्या नहुने जानकारी गराउनु भएको बताइएको छ। प्रदेशको कार्य सम्पादन मूल्याङ्कनमा सुदूरपश्चिम प्रदेश देशभरिमै पहिलो भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आज सार्वजनिक गरेको आर्थिक वर्ष 81-82 को कार्य सम्पादन मूल्याङ्कन अनुसार सुदूरपश्चिम प्रदेशले 45.70 अङ्क प्राप्त गरी पहिलो भएको हो। दोस्रो स्थानमा रहेको कोशीले 44.29 अङ्क प्राप्त गरेको छ भने तेस्रो स्थानमा रहेको बागमतीले 42.46 अङ्क प्राप्त गरेको छ। सबैभन्दा कमजोर मधेस प्रदेश, जसको 27.28 अङ्क मात्रै रहेको छ। कुनै पनि प्रदेशले 50 अङ्क पुर्याउन नसकेका कारण सबै प्रदेशको कार्य सम्पादन कमजोर देखिएको छ। यो मूल्याङ्कन आउँदो आर्थिक वर्ष 83-84 को बजेटमा वित्तीय समानीकरण अनुदान सिफारिस गर्दा लिइने आधारमध्येको एउटा हो। धेरै अङ्क ल्याउने सरकारले बढी अनुदान प्राप्त गर्दछन्। आयोगले प्रदेशमा 11 सूचकको आधारमा मूल्याङ्कन गरेको हो। प्रदेशको पहिलो सूचकमा अघिल्लो वर्षको लेखा परीक्षणबाट देखिएको बेरुजु अवस्था लिएको छ। यस्तै कानुन अनुसार सशर्त अनुदान दिए नदिएको, विनियोजन गरिएको बजेट खर्चको अवस्था लगायतका सूचकहरूको आधारमा मूल्याङ्कन गरेको बताएको छ। आकर्षक तलबको प्रलोभनमा पारेर वैदेशिक रोजगारीमा विभिन्न देशमा पठाइदिने भन्दै ठगी गरेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको सम्सी गाउँपालिका 1 घर भई भक्तपुरको सूर्यविनायक नगरपालिका 9 बस्ने 41 वर्षीय जटाधर राउत, सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 3 घर भई काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 3 बस्ने 41 वर्षीय ठमराज नेपाली परियार र ललितपुरको महालक्ष्मी नगरपालिका 1 बस्ने 39 वर्षीय रामकुमार राई रहेका छन्। जटाधरले बेलायत र रोमानिया पठाइदिने भन्दै 5 जनाबाट 80 लाख तथा ठमराज र रामकुमारले संयुक्त अरब इमिरेट्स युएई पठाइदिने भन्दै एकजनाबाट 2,80,000 रुपियाँ लिएर सम्पर्कविहीन भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। उनीहरूलाई काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट पक्राउ गरी थप अनुसन्धान एवं कारवाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको कार्यालयका प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले बालबालिकाको अधिकारका विषयलाई आफ्नो घोषणापत्रमा समावेश गर्न सबै दलहरूलाई आग्रह गरेको छ। अभियानले बाल अधिकारको रक्षासँग सम्बन्धित विषयलाई घोषणापत्रमा समावेश गर्न ध्यान आकर्षण गराउँदै राजनैतिक दलका प्रतिनिधिहरूलाई 25 बुँदे सुझाव हस्तान्तरण गरेको छ। सबै पालिका, प्रदेश र संघमा बाल अधिकार सुनिश्चितताको निम्ति नेपालको संविधान, बाल अधिकार सम्बन्धी महासन्धि 1989, बाल बालिका सम्बन्धी ऐन 2075, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय बाल बालिका नीतिको पालनामा अभियानले जोड दिएको छ। यसैगरी बाल मैत्री स्थानीय शासन, बाल विवाह मुक्त पालिका, बाल श्रम मुक्त पालिका, पोषणयुक्त पालिका, वातावरण मैत्री पालिका, बाल हिंसा मुक्त पालिका, सडक बालबालिका मुक्त पालिका निर्माणको साथै बालबालिकाको हकित र अधिकारको सुनिश्चितता गर्ने विषयलाई प्राथमिकतामा राख्न अनुरोध गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपासको क्षेत्रमा कुनै पनि प्रकारका प्रदर्शन, जुलुस, भेला तथा र्याली गर्न रोक लगाएको छ।
पछिल्ला राजनीतिक गतिविधि र प्रदर्शनका सन्दर्भमा शान्ति सुरक्षा अवस्थालाई सुदृढ तुल्याउँदै चुनावका लागि उपयुक्त वातावरण कायम गर्न यस्तो व्यवस्था गरिएको प्रशासनले निकालेको सूचनामा उल्लेख छ। केही समूह एवं राजनीतिक दलबाट विमानस्थल क्षेत्र र आसपास प्रदर्शन, भेला तथा र्याली गर्न भनी सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार भएको प्रति प्रशासनको गम्भीर ध्यानाकर्षण भएको सूचनामा उल्लेख छ। यस्ता कार्यक्रम गर्नु अगाडि प्रशासनको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था रहे पनि अहिलेसम्म कसैले अनुमति नलिएको सूचनामा उल्लेख छ। विमानस्थल जस्तो अति संवेदनशील ठाउँको सुरक्षा व्यवस्था मजबुत बनाइएको प्रशासनले जानकारी गराएको हो। महाशिवरात्रि पर्वको व्यवस्थापन, धार्मिक तथा सांस्कृतिक आस्थाको सम्मान र नागरिकको सहज आवजावत सुनिश्चित गर्न पनि यस्तो निर्णय आवश्यक रहेकोमा सूचनामा भनिएको छ। प्रशासनले विमानस्थल आसपासका सार्वजनिक सडक एवं क्षेत्रमा यातायात सञ्चालन र नागरिकको आवागमनमा अवरोध पुग्ने गरी कुनै पनि प्रकारका जुलुस, प्रदर्शन, हडताल, घेराउ वा भेला नगर्न आग्रह गरेको छ। सामाजिक सञ्जाल मार्फत यस्ता गतिविधिमा सहभागी हुन प्रेरित गर्ने वा उक्साउने कार्य नगर्न समेत चेतावनी दिइएको छ। निषेधित तथा संवेदनशील क्षेत्रमा कानून विपरीतका गतिविधिमा संलग्नलाई कारवाही गर्ने चेतावनी समेत प्रशासनले दिएको छ। अर्घाखाँची हालचालको राष्ट्रिय प्रसङ्गमा एउटा दुखद खबर छ। महोत्तरीमा खेत जोतिरहेको ट्र्याक्टरमा परेर दुईजना बालिकाको ज्यान गएको छ। ज्यान गुमाउनेमा मटियानी नगरपालिका 4 मजौराका इमराइनको छोरी 7 वर्षीया फरहाना खातुन र सिराहाको सिराहा नगरपालिका 11 मरडा बस्ने सन्तुला राइनको छोरी 8 वर्षीया रफिया खातुन रहेको बताइएको छ। दुवै बालिकाको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जलेश्वरमा पठाइएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी शैलेन्द्र भट्टले यस्तो जानकारी गराउनुभयो। उहाँका अनुसार फरार रहेका ट्र्याक्टर चालकको खोजीसँगै घटनाबारेको थप अनुसन्धान अगाडि बढिरहेको छ। अहिले तपाईँ सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धिखर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा यतिन्जेलसम्म हामी तपाईँलाई सुनाएका छौँ स्थानीय र राष्ट्रिय खबरका विभिन्न प्रसङ्गहरू। अब पालो आर्थिक खबरको। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास परिमाणमा खनिज ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको अन्तिम अन्वेषण प्रतिवेदन अनुसार जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण रहेको पाइएको हो। खानी तथा भूगर्भ विभागका प्रवक्ता धर्मराज खड्काका अनुसार चिनिया टोलीको विस्तृत अध्ययनपछि यो तथ्याङ्क सार्वजनिक गरिएको हो। यसअगाडिको प्रारम्भिक प्रतिवेदनमा यो क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर ग्यास हुन सक्ने अनुमान गरिएको थियो। थप परीक्षण र अन्तिम अध्ययनले पूर्वानुमानभन्दा निकै ठूलो परिमाणमा ग्यास रहेको प्रमाणित गरेको उहाँले बताउनु भएको छ। भण्डारण पुष्टि भए पनि यसको व्यावसायिक उत्पादन र उत्खनन क्षमताको वास्तविक जानकारी भने बेल टेस्टिङ पछि मात्र प्राप्त हुने विभागले जानकारी गराएको छ। प्रवक्ता खड्काले भन्नुभयो, अहिले हामीले भण्डारणको आकार मात्र पत्ता लगाएका हौँ। बेल टेस्टिङ नगरी कति ग्यास बाहिर निकाल्न सकिन्छ र कुन प्रविधि उपयुक्त हुन्छ भन्ने बारे परीक्षण नगरेसम्म अन्तिम टुङ्गो लाग्दैन। उहाँका अनुसार अबको चरणमा ड्रिल गरिएको ठाउँमा अन्य उपकरण प्रयोग गरी चट्टान फुटाउने वा प्राकृतिक ग्यासलाई विस्थापित गर्ने प्रक्रिया अपनाइनेछ। त्यसपछि निस्कने ग्यासमा भएका तत्त्वको प्रयोगशाला परीक्षण गरिनेछ, तब मात्र व्यावसायिक उत्पादनको प्रक्रिया अगाडि बढ्ने उहाँले जानकारी दिनुभयो। नेपाल सरकार र चीनको जियोलोजिकल सर्वे बीच 2 अर्ब 40 करोड रुपियाँको आर्थिक एवं प्राविधिक सहयोगमा पेट्रोलियम खानी अन्वेषण गर्ने सम्झौता भएको छ। सोही अनुसार चिनिया टोलीले seismic survey, geological survey, magnetotelluric survey र जियोकेमिकल सर्वे सम्पन्न गरिसकेको विभागका प्रवक्ता खड्काले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले प्राप्त अन्तिम प्रतिवेदनमाथि विभागले थप अध्ययन गरिरहेको छ भने बाँकी कामको लागि अनुदान सहयोग गरिदिन नेपाल सरकारले चीन सरकारलाई आग्रह गरेको छ। अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। वायु प्रदूषण बढेसँगै काठमाडौँ उपत्यकाका अस्पतालमा श्वास प्रश्वास तथा आँखा सम्बन्धी समस्या भएका बिरामीको संख्या बढ्न थालेको छ। केही हप्तादेखि प्रदूषण बढेसँगै श्वास फेर्न कठिनाई, खोकी लाग्ने, आँखा र घाँटी पोल्ने एवं अत्यधिक थकाइ लाग्ने जस्ता लक्षण भएका बिरामी बढेको अल्का अस्पताल पुलचोकका फिजिसियन डाक्टर रक्षा गौतमले जानकारी गराउनुभयो। प्रदूषणका कारण मस्तिष्कघात र हृदयघातको जोखिम बढ्न सक्ने भन्दै डाक्टर गौतमले प्रदूषण बढेको बेला बिहान नहिँड्न सुझाव दिनुभयो। बिहानको समयमा प्रदूषणका कारण कणहरू जमिनको सतह नजिकै थुप्रिएर बस्ने र जाडोले रगतका धमनी खुम्चिएको हुन सक्ने भएकोले मस्तिष्कघात र हृदयघातको जोखिम बढ्ने उहाँको तर्क छ। बालबालिका, वृद्धवृद्धा, गर्भवती महिला र दीर्घरोगीहरू उच्च जोखिममा रहेको भन्दै डाक्टर गौतमले अत्यावश्यक बाहेक घरभित्रै बस्न र मास्कको प्रयोग गर्न सुझाव दिनुभएको छ। पछिल्ला केही हप्तादेखि यता काठमाडौँ उपत्यकाको वायु प्रदूषण मापन सूचक AQI 150 भन्दा माथि छ। विश्व स्वास्थ्य संगठन WHOका अनुसार AQI 150 भन्दा माथि पुगेपछि सबैको लागि स्वास्थ्य अस्वस्थ बन्ने खतराको सूचकको रूपमा मानिन्छ। अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग। आउँदो फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै जाँदा म्याग्दीका मतदाताले आफ्नो धारणा बनाउन थालेका छन्। अब विगतमा जस्तै भाषण, आरोप प्रत्यारोप र आश्वासन बाँड्नेलाई नभई सुशासन, विकास र रोजगारी मार्फत भविष्य निर्माणको संकल्प एवं योजना भएका उम्मेद्वारहरूलाई भोट दिने युवा मतदाताहरूले बताउन थालेका छन्। शहरी क्षेत्रदेखि ग्रामीण बस्तीसम्मका मतदातामा काम गर्ने, समाज जोड्ने र विश्वास कायम गर्ने नेतृत्व रोज्ने धारणा बलियो बन्दै गएको युवा मतदाता भवि शर्माको भनाइ छ। उहाँ भन्नुहुन्छ, चुनावको मौसममा उम्मेद्वार र मतदाता दुवैका विचारहरू आइरहेका छन्। विगतदेखि नै उम्मेद्वारहरूले झुटा आश्वासन र विकासे नाराहरूमा हामीलाई लोभ्याउँदै आएको अवस्थामा यसपटक त्यस्तो हुँदैन। देशका समस्या समाधान गर्ने स्पष्ट योजना भएको उम्मेद्वारलाई रोज्नेछौँ। त्यसका लागि हामीले सचेत भएर हेरिरहेका छौँ। म्याग्दी बेनी नगरपालिका 2 का मतदाता पूर्णबहादुर खत्री पनि समाजमा विग्रह ल्याउने र गलत कुरा गरेर मत बटुल्ने सोच विरुद्ध आफू रहेको बताउनुहुन्छ। हरेक चुनावमा सपना बाँडिन्छ तर काम देखिँदैन। यसपटक पनि कतिपयले त्यस्तै गर्न खोजिरहेका छन्, तर हामी सचेत छौँ। अब समाजलाई भ्रमित बनाउने र झुट्टा आश्वासन दिने उम्मेद्वारलाई भोट दिँदैनौँ। जनताको दुःख बुझ्ने र काम गर्ने मान्छेलाई रोज्नेछौँ, उहाँले पनि भन्नुभयो। मंगला गाउँपालिका 5 का किसान हरिकृष्ण पौडेलले देशमा सबैभन्दा प्रचुर सम्भावना भएर पनि उपेक्षामा परिरहेको कृषि क्षेत्रको विकासको स्पष्ट खाका ल्याउने दल र उम्मेद्वारलाई आफ्नो सहयोग रहने बताउनु भएको छ। म्याग्दीमा राजनैतिक दलका र स्वतन्त्र गरी 12 जना उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। अहिले सबै उम्मेद्वार जनताको घर दैलोमा पुगेर आफ्ना योजनाहरू सुनाइरहेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर स्वतन्त्र उम्मेद्वार बन्नुभएका महावीर पुनले आफूलाई परम्परागत राजनीतिभन्दा फरक भएको दावी गर्दै घर दैलो गरिरहनु भएको छ। अहिले उहाँ चर्चाको शिखरमा हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, जनताले पुरानो शैली अस्वीकार गरिसकेका छन्। पारदर्शिता, जवाफदेहिता र परिणाममुखी काम नै मेरो पहिचान हुनेछ। यसका लागि मैले आफ्नो स्पष्ट सोच र योजना बनाएको छु। उम्मेद्वार आफ्ना कुरा राख्न र मत माग्न त्यहाँ यति बेला व्यस्त देखिन्छन्। मतदाताले पनि योजना र व्यक्तिको पृष्ठभूमि हेरेर निर्णय गर्छौं भनेर आफ्नो धारणा राखिरहेका छन्। बेनी बजारमा व्यवसाय गर्दै आउनुभएका शिव पौडेलले उम्मेद्वारका प्रतिबद्धता कार्यान्वयनको आधार देखेमा मात्रै यसपालिको चुनावमा कुनै उम्मेद्वारलाई मत दिने बताउनुहुन्छ। बेनीका युवा मतदाता अङ्गिता पुन पनि भन्नुहुन्छ, हामी भाषण होइन भविष्य खोजिरहेका छौँ। युवालाई देशमै अवसर दिने नीति र योजना भएको उम्मेद्वारलाई मात्र भोट दिने सोचमा बसेका छौँ। म्याग्दीमा एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र छ। म्याग्दी निर्वाचन कार्यालयका अनुसार त्यहाँ कुल 86,397 मतदाता छन्, जसमध्ये अन्य एक महिला 44,064 र पुरुष 42,362 जना रहेका छन्। निर्वाचनको लागि म्याग्दीमा 82वटा मतदान स्थल र 120वटा मतदान केन्द्र कायम रहेको बताइएको छ। युवा मतदाताको रोजाई, सुशासन, विकास र रोजगारी दिने उम्मेद्वार शीर्षकमा लेखिएको म्याग्दीको खबरलाई हामीले यो पनि खबर बनाएका छौँ। अर्घाखाँची हालचालमा अब खेल खबरको प्रसङ्ग। ICC T20 विश्वकप क्रिकेटमा नेपाल इटालीसँग 10 विकेटको फराकिलो मत अन्तरले पराजित भएको छ। T20 विश्वकपमा यो नेपालको अहिलेसम्मकै ठूलो हार हो। नेपालले दिएको 124 रनको लक्ष्य इटालीले 12 ओभर 4 बलमा एक विकेट पनि नगुमाई भेटायो। इटालीका एन्थोनी मोस्काले 62, जस्टिन मोस्काले 60 रन बनाउनुभयो।
एन्थोनी र जस्टिन दाजुभाइ हुनुहुन्छ। यसअगाडि भारतको मुम्बईमा रहेको वानखडे स्टेडियममा टस हारेर ब्याटिङ गरेको नेपालले 19 ओभर 3 बलमा सबै विकेट गुमाएर 123 रन मात्रै बनाउन सक्यो। नेपालका आरिफ शेखले 27, कप्तान रोहित पौडेलले 23, आसिफ शेखले 20, करण केसीले not out 18 run बनाउनुभयो। इटालीका क्रिसन कालु गामेजले 3 विकेट लिनुभयो। आजको खेलमा नेपालका ललित राजवंशीले T20 विश्वकपमा डेब्यू गर्नुभयो। उहाँ शेर मल्लको ठाउँमा टोलीमा पर्नुभयो। प्रतियोगितामा नेपालको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित भयो। यस्तै पहिलो पटक विश्वकप खेलेको इटालीको यो पहिलो जित हो। इटाली पहिलो खेलमा इटाली स्कटल्यान्डसँग 73 रनले पराजित हुन पुग्यो। यो जितसँगै इटाली समूह सीमा तेस्रो स्थानमा उक्लिएको छ भने नेपाल पुच्छारमा छ। यो सँगै नेपाल समूह चरणबाटै बाहिरिने अवस्थामा पुगेको छ। अब नेपालले तेस्रो खेलमा वेस्ट इन्डिज र अन्तिम खेलमा स्कटल्यान्डसँग खेल्न बाँकी छ। T20 विश्वकपमा आज भएको पहिलो खेलमा ओमानलाई 105 रनले हराउँदै श्रीलङ्काले लगातार दोस्रो जित दर्ता गरेको छ। आज तेस्रो खेलमा 7:15 बजेदेखि भारत र नामिबिया बीचको खेल जारी छ। प्रतियोगितामा 20वटा टोली 4वटा समूहमा विभाजन भई सहभागी भइरहेका छन्। हरेक समूहका शीर्ष 2 टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा 4-4वटा टोली दुई समूहमा बाँडिनेछन्। समूहका शीर्ष 2 टोली सेमिफाइनल पुग्नेछन्। 10औं संस्करणको T20 विश्वकपको फाइनल खेल आउँदो मार्च 8मा हुने बताइएको छ। अब विदेशको खबर। बंगलादेशमा तत्कालीन प्रधानमन्त्री शेख हसिनाको सत्ता विद्यार्थी नेतृत्वको आन्दोलनले अन्त्य गरेको 18 महिनापछि पहिलो पटक चुनाव सम्पन्न भएको छ। हसिनाको अवामी लीग पार्टी प्रतिबन्धित भएकाले यस चुनावमा सहभागी हुन पाएन। चुनावमा मुख्य प्रतिस्पर्धा दक्षिणपन्थी बंगलादेश नेसनलिस्ट पार्टी र इस्लामवादी जमात ए इस्लामीको नेतृत्वमा रहेको गठबन्धन बीच रहेको बीबीसीले जनाएको छ। भोलिसम्म परिणाम आउने अपेक्षा गरिएको छ। 2000 भन्दा धेरै उम्मेद्वार संसदीय सिटको लागि प्रतिस्पर्धामा रहेका छन् भने 12 करोड 77 लाख मतदाता रहेका छन्। मतदाताले संविधान परिवर्तन सम्बन्धी जनमत संग्रहमा समेत मतदान गरेका छन्। मतदानपछि बोल्दै नोबेल पुरस्कार विजेता अन्तरिम प्रधानमन्त्री मुहम्मद युनुसले देशले नयाँ सपना सुरु गरेको बताउनु भएको बीबीसीले खबर लेखेको छ। मतदानका क्रममा धेरै ठाउँमा झडप भएको छ। खुलनाको एक मतदान केन्द्र बाहिर जमात ए इस्लामी कार्यकर्ताहरूसँगको झडपमा परेर बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका नेता मोहिबुज्जमान कोचीको ज्यान गएको छ। यस्तै मुन्सीगञ्ज र गोपालगञ्ज सदर क्षेत्रका मतदान केन्द्रहरू बाहिर झडपमा 3 जना घाइते भएका छन्। प्रतिनिधि सभाको कुल 300 मध्ये 299 सिटमा चुनाव भएको हो। एक उम्मेद्वारको निधन भएपछि शेरपुर 3 निर्वाचन क्षेत्रको मतदान स्थगित गरिएको छ। चुनावको लागि झण्डै 10 लाख सुरक्षाकर्मी परिचालन गरिएको बीबीसीले जानकारी दिएको छ। खबरका यिनै प्रसङ्गसँगै हामी साँझ 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा आइपुगेका छौँ। अब केही खबर संक्षेपमा। राष्ट्रिय सभाको चालु अधिवेशन भोलि राति 12 बजेदेखि लागू हुने गरी अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नुभएको हो। निर्वाचन आयोगले आउँदो प्रतिनिधि सभा सदस्य चुनावमा नागरिक शिक्षा प्रवर्धनका लागि विभिन्न स्रोत सामग्रीहरू तयार पारिरहेको जानकारी गराएको छ। स्वदेशमा अपराध गरी विदेश भागेका 10 जनालाई नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलसँगको समन्वयमा नेपाल फिर्ता ल्याउन सफल भएको छ। स्वास्थ्य बीमा बोर्डले बिमितले पाउँदै आएको 1 लाख रुपियाँको उपचार सेवा सुविधा नघटाइएको स्पष्ट पारेको छ। बीमा गरे बापतको 1 लाख रुपियाँ बराबर उपचार शुल्क यथावत राखिएको बोर्डका सूचना अधिकारी विकेश मल्लले जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेसले फागुन 21 गतेको प्रतिनिधि सभा चुनावको सन्दर्भमा पार्टीका निकायहरूमा 34 बुँदे परिपत्र पठाएको छ। चुनाव जित्ने नाममा जे पनि आश्वासन नदिन उम्मेद्वार लगायतलाई सचेत गराउँदै काङ्ग्रेसले मातहतका निकायमा निर्देशन पठाएको हो। र निर्वाचन आयोगले फागुन 21 गतेको प्रतिनिधि सभा चुनावको लागि मतपत्र ढुवानी सुरु गरेको छ। आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाका अनुसार आज कर्णाली प्रदेशका सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेत गरी 10 जिल्लाको मतपत्र ढुवानी कार्य सम्पन्न भएको छ। समाचारका यिनै प्रसङ्गसँगै साँझ 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। त्रिभुवन विमानस्थल आसपासमा धरना, प्रदर्शन र जुलुस गर्न नपाइने। हिमाली जिल्लामा पनि फागुन 21 मै चुनाव गराउन सम्भव रहेको सरकारको दावी। दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारणको पुष्टि।
स्थानीय तह कार्य सम्पादनमा अर्घाखाँचीको पाणिनी गाउँपालिका देशभरमै उत्कृष्ट बन्न सफल। कपिलवस्तुमा गुडिरहेको बसमा आगलागी, यात्रु भने सबै सकुशल। लुम्बिनी प्रदेशमा एक वर्षमा परे 4400 बढी भ्रष्टाचारका उजुरी। र टी20 विश्वकपमा इटालीको शानदार जित, नेपाल 10 विकेटले पराजित। बङ्गलादेशको चुनाव, मतदान केन्द्र बाहिर झडप हुँदा बीएनपी नेताको ज्यान गयो। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार।
हाम्रो रेडियो समावेशी रेडियो, सामुदायिक रेडियो, रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज।
तिमी।